ल्याऊ। साथीहरू, आज चाहिँ हामी घर जान आँट्दैछौँ। अनि हामी सबै रेडी भइसकेको छौँ, बेबी, आराध्या, म। अनि अब हामीहरू चाहिँ कति अब 1 बजिसक्यो होला। हामी चाहिँ अब आज गौरादा जाँदैछौँ। हामी तिहार पछाडि आएको थियौँ। अनि त्यहाँदेखि चाहिँ हामी एकचोटि पनि घर गएको छैनौँ नि त। अनि आराध्याको एक्जामबाट छुट्टी पनि भयो, अनि माघे सङ्क्रान्ति पनि आयो, त्यही भएर हामी चाहिँ घर जाँदैछौँ आज।
मेरो छुट्टी, मेरो पनि छुट्टी, तिम्रो पनि छुट्टी।
अनि बेबी र आराध्या चाहिँ घर जान एकदम एक्साइटेड छन्। बेबी, घर जान मन लागेछ? बेबी, नगर न, घर जान मन लागेछ? अनि के लगिदिन्छौ घरमा बुवा आमालाई, हजुरआमालाई, कोसेली?
बाइकमा चाहिँ जाने भनेको।
बसमा जाने, बाइकमा टाढा छ, पापा भरे बेलुका आउनुहुन्छ। अनि आराध्याको पापा चाहिँ आज कामसाम सकेर बेलुका गाडी चढ्नुहुन्छ। हामी चाहिँ अहिले दिउँसै जान्छौँ, किनभने केटाकेटीसँग राति हुन्छ नि त घर जान, त्यही भएर। अनि मेरो जुत्ता चाहिँ ठुलो न ठुलो भएछ क्या, ठुलो भएर हैरान भइसक्यो। अस्ति पिकनिक जाँदा लगाएको फुस्केर फुस्केर। अनि यो दुईवटा झोला, एउटा झोला काटेर दुईवटा बनाइरहेको छु। यसलाई चाहिँ अब त्यहाँ अगाडि खान्नु पऱ्यो जुत्तामा र अलिक सानो बनाउनु पऱ्यो फेरि। अनि आराध्याको पापा चाहिँ जोगमुनि जानुभएको, चिनीहरू लिएर आउँछु भनेर, घर लानलाई सस्तो पर्छ नि त्यता जोगमुनिमा चाहिँ चिनी। अनि चिनीहरू के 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 लिएर आउँछु, घर लैजाऊँ भनेर लिएर किन्न जानुभएको, कति बेर भइसक्यो, आइपुग्नु भएकै छैन। अनि हामीलाई छिटो छिटो ठिक पार्दै गएर ठिक परेर बस्छ, म आउने बित्तिकै गाडी चढाइदिन्छु भन्नुभएको थियो अरे, रेडी भएर बसेको। अनि आज घर जाने भनेर घर जाने खुसियालीमा भात पनि खाएको छैन यिनीहरूले, यी दुईजनाले। अनि भोक लाग्ने बेला भइसक्यो होला, आज भोक लाग्यो पनि भनेका छैनन् कतिखेर घर जान भनेर। अब बाटोमा आज भोकले र्याउँ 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 हुँदै घर पुग्ने परे। एकैचोटि घर गएर भात खानु। अनि बेलुका अब घर पुग्दा त राति नै हुन्छ, अँध्यारै हुन्छ। यतिखेरसम्म गाडी चढेको छैन। अनि सिधै नन स्टप गाडीमा जाँदा 3 घन्टामा पुगिन्छ। अनि अब यतिखेर गाडी चढेर रोक्दै रोक्दै कतिखेर दमक पुग्नु, दमकबाट फेरि गाडी फेरिएर अर्को अटो सटोमा केमा चढेर जाँदा ओर्दा राति नै हुन्छ, 4 घन्टा ठक्रकै लाग्छ घर पुग्नलाई। अनि त्यस्तो छ। अनि लुगाको झोला छ यो, अनि लुगाको झोला छ, सानो छैन। आराध्याको जम्मा 3 जोडी, मेरा 2-3 जोडी, बेबीका 2-3 जोडी लुगा हाल्दैखेर एउटा झोला चाहिँ भरिएको छ ट्याप्पै। अब त्यो चिनी सिनी ल्याउनु भयो भने केमा हाल्ने त्यो थाहा छैन। यत्रो झोला भइरहेछ यी। अनि फेरि पछि घरबाट 3 गते यहाँ घरदेखि नै इटहरी व्रतबन्धमा आउनुपर्ने छ। मेरो मामाको नातिहरूको व्रतबन्ध छ। अनि साडी चोलो पनि थियो कि यहाँनिर, अब त्यो साडी चोलो पनि लिएर जानु पर्यो उतै घरतिरै। अनि फेरि उहीँबाट लाएर आउनु पर्यो। त्यो लुगा हाल्दा एउटा झोला पुरै भरिएको छ, विदेशबाट आए जस्तै भएको छ झोला चाहिँ पुरा। आराध्या हाँस्दैछिन् यता। अब चाहिँ म हिँडेपछिको देखाउँछु। आइपुग्नु भयो, पापा आइपुग्नु भयो। जोगमुनिबाट बल्ल आइपुग्नु भयो आदुको पापा। के गर्ने ठिक, हामी त रेडी छौँ। हँ, अङ्कल हुनुहुन्छ होला तल। अँ। अनि केही खाएका छैनन्, खाजा नि खुवाएको छैन, बिहान भात खाएका होइनन्। साथीहरू, हामी चाहिँ निस्किसक्यौँ घरमुनि। यता हुनुहुन्छ आन्टी, आन्टीलाई छोडेर जाँदैछौँ हामी 5-7 दिनको लागि। यता दिदी हुनुहुन्छ, हाम्रै घरतिरको दिदी आउँदै हुनुहुन्छ अलिक पछि घरतिरै। कुरा त आराध्या र बेबी घर कतिखेर पुग्छौँ भनेर यहाँ उफ्रिरहेछन्। बेबी त झोला बोकेर हिँड्छिन् होला हो, सक्ने भए त। साथीहरू, हामी गाडी चढ्यौँ। हामी चाहिँ अब जाँदैछौँ घर। कहाँ जाँदैछौँ आराध्या? घर भन, घर भन। बेबी निदाएर यस्तो। आदु, कतिखेर घर पुग्नु जस्तो भयो? दमकको पशु हाटमा आएर मेरो बेबीहरूलाई चाहिँ भोक लाग्यो अरे। यता हेर बेबी, अनि पपकर्न खाँदैछन् बेबी। हाँस्नु न, हाई भनिदेऊ न बेबी।
अनि यता आराध्या पपकर्न देखाउ तिम्रो। अनि यो चाहिँ दमकको पशुहाट बजार। हामी चाहिँ मम्मीलाई पर्खेर बसेको छौँ। मम्मी पनि यतै आउनुभएको छ अरे मावल, अनि आउनुहुन्छ। अनि हामी चाहिँ सफारीमा जान्छौँ सँगै घर। मेरो बेबीहरू चाहिँ यसरी बसेर खाँदैछन् गमका गम। खाऊ खाऊ, नराख खाऊ। मम्मीलाई पर्खेको आइपुग्नु भएन। नहिँड न, यहीँ बस न, आमा आएपछि जाने क्या। यहीँ बस, आऊ आऊ, यति आऊ, यहाँ आऊ। आराध्या, आमासँग भेट भयो आराध्याको 3 महिनामा।
ट्याक्कै 21 गते नै 3 महिना भयो।
हो, आज 21 गते हो। आज त 26 गते।
26 गते भइसक्यो।
राइनोसर।
देख्यौ? भोक लाग्यो।
अनि भोलि कसको बर्थडे?
भोलि कसको बर्थडे? बर्थडे के किनिदिनु हो? चोकलेट?
आराध्या घर आइपुग्न आँटिन्, घर आइपुग्न आँटेर हाँस्दैछिन्। हामी सफारीमा छौँ। सफारीले बुरुक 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 गर्दैछ। बेबीले पनि पपकर्न खाइसक्न आँटिन्, दमकबाट आएर खाएको। आइपुग्यो घर। यता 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 यता। ए गफको सुरमा, गफको सुरमा घरै देखाउन बिर्सेछ हो। ऊ त्यो घर अगाडि लगाउनु ल। फाइनल्ली घर आइपुग्यो साथीहरू, विराटनगर टु गौरादह।
यो भाइ।
यहीँ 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 यहीँ, यता यहीँ हो, यहीँ।
पछाडि अलिकति ब्याक गर्नु न।
लुसीले बाउ बाउ गर्दैछ बेबीलाई, बेबी आएको थाहा पायो क्या हौ लुसीले। लिनु त।
कता जाने हौ अब? कि जाने हौ सिटीमा?
अब ओर्ला ओर्ला।
सिटीमा। लडिन्छ लडिन्छ बिस्तारै।
जाऊ झोला बोकेर आऊ, ठुलो झोला बोकेर।
दिएको पैसा?
अँ।
नानी लडिन्छ।
जाडाका लुगा यहाँ एक बारी।
खै त यता।
ओर्ला त बेबी।
ओर्लिउँ, खै त ओर्लिन्छु अनि।
म सक्छु होला, म ल्याउँछु, म ल्याउँछु यताबाट।
हुन्छ भाइ।
भाइकैमा जाने हो कि बेबी?
जाने हो कि क्या?
हो, ऊ भाइले हेर्दैछ, ऊ च्याउँदैछ। यहीँ बोलाइदिनु। चाबी लाएको रहेछ ऊ। हजुरआमा हुनुहुन्छ बाहिर। हजुरआमालाई जी गर गर, जाऊ जाऊ। आमा के छ? खै खाइदिनु त। मम्मीलाई नै ढोगेकै छैनौँ। बाई हाई सुस्मिता, के छ खबर? मबाट यस्तो गरेर ज्यायो निहुरेर यहाँ ओर्लेको देखेर। ए।
आएको थियो हिजो, मैले भनिदिरहेको थिएँ।
हो, थाहा थियो भाइलाई दिदीहरू आउनुहुन्छ भनेर। ऊ महेश मामा आम्मामा कस्तो डन हौ, यस्तो जाडामा पनि स्यान्डो लाएर हिँड्छ नि त।
महेश, किन नल्याइ बस्या?
भोलि त कसको बर्थडे हो?
अनि पापाले
होइन, दिनै भाइ मान्छेले भाइको कुरा गर्छ दिनै। एक्लै एक्लै हाँस्यो अनि कहिले के भयो भनेर भन भने भाइले कि एकचोटि मलाई यसो गरेको थियो घर आउँदा भन्छ। भाइले त बिर्स्यो होला दिदीलाई, भाइ त गर्दैन होला दिदीको कुरा नि।
अघि हजुरआमाले
बा नमस्कार। बुवालाई जी गर जाऊ, दुईजनाले जाऊ, जाऊ ल्याऊ हातमा यहाँ जी गर, आमाको हातमा। ए तिमी जाऊ, तिमी बुवालाई जी गर जाऊ।
बोला।
यहाँ आमालाई, हजुर आमालाई भयो, आऊ हजुर आमालाई यहाँ ल्याऊ।
भाइले लगाइदिन्छ यो।
पहिला पहिला यहाँ हजुर आमालाई यहाँ हातमा लु जी गर यहाँ, लु लु लु, ऊ ऊ आमाले दिँदै हुन्छ, लु लु ल म राखिदिन्छु, लु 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 छिटो यता यता आऊ एकछिन, पहिला हेर न, लु गर। ऊ उसलाई त मतलबै छैन। म देऊ देऊ चक्लेट देऊ, लु देऊ अब भाइहरूलाई, दादालाई, दिदीलाई छ यहाँ, लु हजुर गइनौँ, लु लु देऊ भाइलाई एउटा देऊ, बुवालाई, हजुरआमालाई पनि देऊ। अनि भोलि बर्थडेमा नि यसरी माथि फाल्नुपर्छ हुर्र पारेर, जस्तो नै बेबीलाई गरे जस्तै, बेबीको बर्थडेमा गरे जस्तै।
मैले त चारवटा भेटेको थिएँ, अनि त्यो चक्लेट चाहिँ एउटा दिनुभयो।
अँ ए
तिम्रो त म पनि खान्छु।
ल
मेरो बारे केक नै खाएर म जल्दी हो यो जल्दी। मलाई पनि दिनु।
एउटा झिका लु दियो होला। साथीहरू, अनि यो हाम्रो घरको किचन, कति वर्ष मैले भात पकाएको किचन, अब फेरि म यहाँ भात पकाउँछु आज। ठ्याक्कै 3 महिना भएछ छोडेर गएको पनि। यहाँ चाहिँ छ होला बुबु, यहाँ दुध छ, अघि बाबाले दुहुनु भएछ। अब चिया पकाउने, रोटी खाने, यस्तो छ हाम्रो चाहिँ। आज कति दिनमा घर आइपुगेको, 3 महिना जति नै भयो होला ठ्याक्कै। राति राति हुन आँट्यो नि त, अँध्यारो अँध्यारो छ। अब चाहिँ म कपडा चेन्ज गर्छु अनि चिया पकाउँछु, रोटी खान्छु। भोक लाग्यो नि त, बिहान भात खाएर हिँडेको, केही खाएको छैन बाटोमा। अनि हेर्दै गर्नुहोला म के के गर्छु। साथीहरू, मैले चाहिँ अघि चिया पकाएर खाइसकेँ। अनि यहाँ चाहिँ अहिले पाक्दैछ बोडी र आलुको सब्जी। अनि यहाँ दुध तताएर यो भाँडामा मैले खन्याइसकेँ, यो हाम्रो घरको आफ्नै दुध। अनि यता माम पाएको। अनि यहाँ सेलरोटी छ, मम्मीले अघि मावलाबाट ल्याउनु भएको, अघि मैले खाएँ चियासँग। अनि यहाँ अचार छ, यो अचार चाहिँ मैले खान आँटेको अहिले, मटर आलुको अचार रहेछ। अनि म सिन्कीको रस बनाउँछु अहिले चाहिँ। आराध्या र बेबीले सिन्कीको रस खाने, सिन्कीको रससँग माम खाने भने अहिले, त्यही भएर अब यो सब्जी पाकेपछि यही सब्जी खन्याएर यही कराईमा पकाउँछु म सिन्कीको रस। अनि केटाकेटी चाहिँ घर आएर यति खुसी भएका छन्, साइकल खेलेर के गरेर। हाई तेजस काकु, अनि आदु र बेबीको काकु। अनि बेबीलाई चाहिँ समय दिनु पर्ने काकुले।
छिटो भाग न भाइ, छिटो छिटो।
भाइले पनि लुगा लाएर आएछ अहिले चाहिँ, यता गर्मी हुने मान्छेले पनि लुगा लाएछन्। आदु र सुस्मिता चाहिँ के खुसी खुसी गर्छन् हौ बेला बेला। यता आमा, उसलाई बस्न मन लाग्यो अरे अघि।
साथीहरू, आजको भ्लग चाहिँ यस्तै भयो। अब विराटनगरबाट घर आउँदाको भ्लग। अनि धेरै दिन पछाडि आएर होला, केटाकेटी पनि धेरै खुसी छन्, आज खेलेका खेलेछन् साथीहरूसँग। अनि यति भन्दै आजलाई चाहिँ मेरो भ्लग यहीँ सकाउँछु साथीहरू। आजको मेरो भ्लग कस्तो लाग्यो अब हेरेर लाइक कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि अब हामी चाहिँ 6 गतेसम्म आराध्याको छुट्टी छ। अनि हामी चाहिँ अब निकै दिन बस्छौँ घरमा चाहिँ। अनि आजको अब मेरो भोलिको भ्लग हेर्नु होला साथीहरू। अनि यति भन्दै आजलाई चाहिँ बाई बाई।